दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। दर्शकवृन्द, कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनीतिक विषयवस्तुहरूको उठान गर्छौँ। उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तबकासम्म पुर्याउने र समाधानको बाटो पहिलाउने प्रयत्न पनि गर्छौँ। आज पनि विविध विषयवस्तुसँगै कार्यक्रम न्युज टुडेमा हामी उपस्थित भइसकेका छौँ। टेलिभिजन स्क्रिनमा नम्बर दिइएको छ, सो नम्बरमा फोन गरेर आफ्ना विचार, जिज्ञासा, गुनासा, सुझावहरू अभिव्यक्त गर्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा स्टुडियोको नम्बर उपलब्ध गराइएको छ। विविध विषयवस्तुसँगै आज राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गतेको तोकिएको निर्वाचनलाई सफल बनाउन सञ्चार माध्यमहरूले अझै प्रभावकारी ढङ्गले काम गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। आइतबार सार्वजनिक सेवा प्रसारण तथा एनटिभी ओल्डको औपचारिक शुभारम्भ समारोहमा बोल्दै उनले सो कुरा बताएका हुन्। राष्ट्रपति पौडेलले युवा पुस्ताको सुशासन र विकासप्रतिको प्रकट भएको चाहनालाई ध्यान दिँदै संविधान र लोकतन्त्रलाई अझ उन्नत र सुदृढ बनाउन सो निर्वाचन घोषणा गरिएको उल्लेख गरेका छन्। निर्वाचनलाई सफल बनाउनका लागि सञ्चार माध्यमहरू अझ बढी क्रियाशील हुनुपर्ने स्पष्ट पारेका छन्। उनले सरकारी सञ्चार माध्यमहरूले लोकतन्त्र शुद्धिकरणमा बढी जोड दिनुपर्ने समेत बताए। धार्मिक राष्ट्रपति पौडेलले नेपालको संस्कृति, वेशभूषा, भौगोलिक विविधता, प्राकृतिक सौन्दर्यता, पर्यटन, धार्मिक तथा सांस्कृतिक धरोहरहरू र नवीन सोच तथा उपलब्धिहरूलाई पौडेलले विश्व समक्ष चिनाउन एनटिभी ओल्ड च्यानलले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गरे। राष्ट्रपति पौडेलले जनतालाई सही सूचना दिने कुरामा सञ्चार माध्यमहरू गम्भीरतापूर्वक काम गर्नुपर्नेमा उनको जोड छ। यति बेला दर्शकको टेलिफोन सम्पर्कमा दर्शकको आगमन भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार हजुर। नमस्कार हजुर,
हजुर नमस्कार,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
इलामबाट दीपक राई।
इलामबाट दीपक राई।
हजुर
हजुर, यहाँको विचार राख्नुहोस्।
हुन्छ, नमस्कार हजुर,
नमस्कार हजुर, यहाँको विचार राख्न सक्नुहुनेछ।
मेरो दीपक राई हो।
हजुर, यहाँको शुभ नाम दीपक राई, यहाँले आफ्ना विचारहरू प्रस्तुत गर्न सक्नुहुनेछ।
हजुर अहिले हाम्रो यो हजुर
यहाँले टेलिभिजन खोलिरहनु भएको छ,
हजुर
त्यसलाई साउन्ड कम गर्न, म्युट गर्न मिल्छ? त्यसलाई म्युट गरिदिनुहोस् न प्लिज।
हुन्छ। भदौ 23 गते यो जेएनजीको आन्दोलन भन्दै यो केपी शर्मा ओली, हजुर सुनिरहेको छु,
हजुर, सुनिरहेको छु। टेलिभिजनको साउन्ड अफ गरिदिनुहोस् न।
केपी शर्मा ओलीको कारणले गर्दाखेरि यस्तो भएको हो।
हजुर।
यो केपी शर्मा ओली अहिले पनि आएर यस्तो दम्बा, यो केपी शर्मा ओली लगायत उनका झोलेहरू, यो महेश बस्नेत लगायत यो यिनीहरू आफ्नो एकदम दम्बा देखाइरहेको छ, एकदम अहमता देखाइरहेको छ।
हजुर
यिनीहरूले जनतासँग स्वीकारेर यस्तो महत्त्वपूर्ण चुनावमा भाग लिएर जानुपर्ने बेलामा अहिले यो आफ्नो अहमतावाद देखाएर अहमता झोलेहरूलाई विभिन्न कारण लाल सेना लगाई विभिन्न देशका जति पनि जनताहरू थिए, बालबच्चाहरू थिए, उनीहरू कति उसले गर्दाखेरि 23 गतेको घटनाले उनीहरू मरेका छन् केपी शर्माको ओली कारणले, केपी शर्माको ओलीको कारणले गर्दाखेरि।
हजुर हजुर हजुर।
त्यो अझै पनि उसले चेतना पाएको छैन कि मेरै हो, रात मेरै हो उद्देश्य भन्ने यस्तो उसले अहमता दम देखाइरहेको छ। यो यसलाई कसरी हुन्छ, के गरेर हुन्छ, केपी शर्मा ओलीलाई अलिक तपाईँहरूले पनि चेतावनी दिनु पर्यो क्या।
हस् दीपक राईज्यू, हस् धन्यवाद।
त्यति भन्दै म अन्तिम निर्णय गर्छु।
दीपक राई हुनुहुन्थ्यो इलामबाट। उहाँले देशमा जेनजी आन्दोलन गर्ने परिस्थिति पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निम्ताए। फलस्वरूप अन्तरिम सरकार बन्ने वातावरण बन्यो र अन्तरिम सरकार बनिसके पछाडि बनेको सरकारलाई नस्वीकार्ने, पुरानै सरकारलाई बेउताउने, संसदलाई बेउताउने, यो अहमतावादले केपी ओलीले आँखा देखिरहेका छैनन्। साथै उनका भातृ दल भातृ संस्थाका कार्यकर्ताहरू पनि सोही दिग्भ्रमित भएर अगाडि बढिरहेका छन्। यसलाई आम सञ्चार माध्यमले पनि केपी ओलीलाई सही ट्र्याकमा ल्याउनका लागि भूमिका निर्वाह गर्नु पर्यो भनेर उहाँले आफ्नो विचार राखेर बिदा भइसक्नु भएको छ। यति बेला फेरि दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
नमस्कार,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म नेपालगञ्ज वडा नम्बर 10 टिकाराम अधिकारी।
हजुर टिकाराम अधिकारीज्यू, राख्नुहोस् आफ्नो विचार।
दरबार काण्डबाट लिएर आएर मदन भण्डारी, सुशील कोइराला, कृष्ण अधिकारी, निर्मला हत्या, जति किसिमका हत्या गरे, अपराध गरे, यसको छानबिन नभएसम्म यिनलाई चुनावमा जान दिने अधिकार छैन। यो कहाँबाट उत्पत्ति भयो, यसको ठेकान लगाइदिनुहोस् हजुर। हात जोडिएको छु हजुरलाई।
हस्, धन्यवाद। उहाँ थियो टिकाराम अधिकारी नेपालगञ्जबाट। देशमा थुप्रै भ्रष्टाचारका काण्डहरू छन्, ती भ्रष्टाचारबाट अछुतो ओभानो कोही पनि छैनन्। नेपालको राजनीतिक दलमा जो हालीमुहाली गरिरहेका छन्, यी राजनीतिक दलहरू कहीँ न कतैबाट कुनै न कुनै भ्रष्टाचारका आरोपमा र भ्रष्टाचारमा समाहित भएका राजनीतिक दलहरू छन्। यी राजनीतिक दलहरूलाई निर्वाचनमा जान नमिल्ने गरी जुन खालको परिस्थिति छ, त्यो परिस्थितिको सम्भावित क्षति आकलन गरेर यिनीहरूलाई निर्वाचनमा जान बन्देज लगाउनुपर्छ भन्ने खालका आशय व्यक्त गरेर बिदा भइसक्नु भएको छ। आम मतदाताले चुनाव फागुन 21 का लागि तोकिएको छ। त्यो चुनावमा तपाईको घर आँगनीमा मत माग्नका लागि कुन राजनीतिक दलहरू आउँदैछन्, ती राजनीतिक दलले 2007 सालपछि 82 सम्म आइपुग्दा कस्ता कस्ता काण्डहरूबाट देशलाई हानि पुर्याउने भूमिका निर्वाह गरिरहेका छन्। यी निर्वाचन आयोगले यी राजनैतिक दलहरूलाई बन्देज लगाउनु भन्दा पनि आम मतदाताले मतदान आफ्नो मताधिकार प्रयोग गरेर कुनै पनि काण्डबाट छर्लङ्ग, कुनै पनि काण्डमा नमुछेका श्वेत पात्रहरूलाई यहाँहरूले आफ्नो मताधिकार गरेर प्रयोग गरेर मत दिनुभयो भने पक्कै पनि देशमा रहेको विकृत मानसिकता, भ्रष्टाचारका गतिविधिहरू पखालिएर बढारिएर आफै जानेछन्। यति बेला राष्ट्रपति रामचन्द्र पौडेलले जुन खालका सञ्चारकर्मीहरूले यो फागुन 21 गतेको चुनावका लागि जसरी उल्लेखनीय रूपमा समाचार सम्प्रेषण गरेर चुनावलाई चुनाव बन्ने वातावरण र चुनाव सफल बनाउनका लागि आफ्नो ठाउँबाट उल्लेखनीय भूमिका निर्वाह गर्नका लागि आग्रह गरेका छन्। उनले संविधान र लोकतन्त्रलाई अझै उन्नत र सुदृढ बनाउन सो निर्वाचन घोषणा गरिएको उल्लेख गरेका छन्। के भन्दैछन् राष्ट्रपति रामचन्द्र पौडेल, तर्फ लागौँ हामी।
नेपालमा लोकतन्त्रको आगमन सँगसँगै सबैभन्दा ठुलो क्रान्ति सञ्चार जगतमा भएको छ। त्यसको प्रत्यक्ष प्रमाण चाहिँ नि यो आजको समारोह पनि हो। र यो सार्वजनिक सेवा प्रसारण नेपाल र एनटिभी वर्ल्डको औपचारिक शुभारम्भ समारोहमा उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा सार्वजनिक सेवा प्रसारण परिवार, श्रोता, दर्शक र शुभेच्छुक सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। राज्यले स्थापना र सञ्चालन गरेका दुई अग्रणी प्रसारण संस्थाहरू रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण गर्न तपाईहरूले गर्नुभएको मेहनत र पहलको प्रशंसा पनि गर्दछु। 2007 सालमा प्रजातन्त्रको बिहानीसँगै खुलेको रेडियो नेपालसँग प्रजातन्त्र स्थापनाको सङ्घर्षमा प्रजातन्त्र रेडियोको रूपमा प्रजातन्त्रका पक्षमा आवाज बुलन्द गरेको ऐतिहासिक पृष्ठभूमि गाँसिएको छ। त्यस्तै 2042 सालदेखि प्रसारण प्रारम्भ भएको नेपाल टेलिभिजनसँग पहिलो र लामो समयसम्म एकमात्र टेलिभिजनको रूपमा नागरिकमा चेतनाको विकासका साथै मुलुकको परिवर्तनमा योगदान गरेको इतिहास छ। दुवै संस्थाको विरासतलाई जोगाउँदै नयाँ परिप्रेक्ष्यमा सार्वजनिक सेवा प्रसारणको उद्देश्य अनुरूप एउटै लयमा दुवै संस्थालाई अघि बढाउन पक्कै पनि चुनौती छ। हरेक चुनौतीले नयाँ अवसर बोकेको हुन्छ। तपाईहरू सबै खाले चुनौतीलाई सहज रूपमा पार गर्न र नयाँ अवसर हासिल गर्न सफल हुनुहुनेछ र त्यसमा नेपाल सरकारले पूर्ण सहयोग गर्नेछ भन्नेमा म विश्वस्त छु। स्वतन्त्र स्वायत्त संस्थाका रूपमा सार्वजनिक प्रसारण माध्यमको विकास भएको हो। त्यसैले लोकतान्त्रिक मूल्य मान्यता, स्वतन्त्र व्यावसायिक पत्रकारिताको धर्म अनुरूप स्वच्छ, निष्पक्ष र जनताप्रति उत्तरदायी भएर नागरिकलाई सुसूचित गर्ने गरी सार्वजनिक सेवा प्रसारणका सम्बन्धमा विश्वले स्वीकारेका आधारभूत मान्यतालाई तपाईहरूले आत्मसात गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सत्य तथ्य र विश्वसनीय सूचना प्राप्त गर्नु नागरिकको मौलिक अधिकार हो। त्यस्तै सत्य तथ्यमा आधारित सूचना प्रवाह गर्नु सञ्चार माध्यमको कर्तव्य, जिम्मेवारी र दायित्व हो। पछिल्लो समय गलत सूचना, भ्रामक समाचार र अफवाह फैलिने क्रम बढ्दै गएको छ भन्ने चिन्ता व्यक्त हुँदै आएको छ। यस्तो परिप्रेक्ष्यमा राष्ट्रको विश्वासिलो सञ्चार माध्यमका रूपमा सार्वजनिक सेवा प्रसारण अन्तर्गतका हाल सञ्चालनमा रहेका सबै माध्यमले जनता र राष्ट्रलाई केन्द्रमा राखेर विश्वसनीय, जिम्मेवारी र निष्पक्षताका साथ पत्रकारिताको मर्यादा र धर्म निर्वाह गर्नेछ। इन्टरनेट र सूचना प्रविधिको विकासले समाचारको विषयवस्तु, सञ्चार माध्यम र सूचना सम्प्रेषणमा आएको परिवर्तन उल्लेखनीय छ। सामाजिक सञ्जाल र प्रसारणका अनेक माध्यम प्रविधिको विकास सँगसँगै भित्रिएको छ। यसैले नागरिक पत्रकारिताको पक्ष पनि उत्तिकै सबल बनेको छ। यस्तो अवस्थामा सहजै उपलब्ध प्रविधिको दुरुपयोग गरेर भ्रम, मिथ्या एवं संशयपूर्ण सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने खतराबाट जोगाउनु जिम्मेवार आम सञ्चार माध्यमको दायित्व हो। देशको सकारात्मक परिवर्तन, विकासका पहल, सम्भावना र अवसरहरूका बारेमा नागरिकलाई सूचित गर्ने तपाईहरूको महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्न दत्तचित्त भएर लाग्न म आग्रह गर्दछु। सार्वजनिक सेवा प्रसारण सरकारी वा व्यावसायिक स्वार्थको सञ्चार संस्था होइन। यो नागरिकको संस्था हो, जसले सरकारको हस्तक्षेप र व्यावसायिक दबावभन्दा माथि उठेर नागरिकको पक्षमा राष्ट्रहितमा काम गर्नुपर्छ। नेपाली जनताको ठूलो बलिदानले लोकतन्त्रको स्थापना भएको हो। यसको सुदृढीकरण गर्न र त्यसको प्रतिफल जनताले प्राप्त गर्ने वातावरण निर्माण गर्न सञ्चार माध्यमको योगदान महत्त्वपूर्ण रहन्छ। युवा पुस्ताको सुशासन र विकासप्रति प्रकट भएको चाहनालाई ध्यान दिँदै संविधान र लोकतन्त्रलाई अझ उन्नत तथा सुदृढ बनाउन आगामी फागुन 21 को लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल बनाउन सञ्चार माध्यमहरूले अझ प्रभावकारी ढङ्गले काम गर्नुपर्ने आजको आवश्यकता हो। आज नेपाल टेलिभिजनको नयाँ च्यानल एनटिभी वर्ल्ड पनि शुभारम्भ भएको छ। नेपालको संस्कृति, वेशभूषा, भौगोलिक विविधता, प्राकृतिक सौन्दर्य, पर्यटन, धार्मिक तथा सांस्कृतिक धरोहरहरू र नवीन सोच तथा उपलब्धिहरूलाई विश्व समक्ष चिनाउन यस च्यानलले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास व्यक्त गर्दै यसको सफलताको लागि हार्दिक शुभकामना प्रकट गर्दछु।
दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा अधिनायकवाद सुरु भएको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय समिति बैठकमा बोल्दै अध्यक्ष ओलीले बंगलादेश र म्यानमारमा अधिनायकवादीहरूले चुनाव गर्ने नाममा त्यसको मिति सार्दै गएको दृष्टान्त पेश गर्दै नेपालमा पनि सोही त्यही सिलसिला दोहोर्याउन खोजिएको जिकिर गरेका हुन्। मुलुकलाई फेरि पनि दबदबाबाट द्वन्द्वमा फर्काउने प्रयास भइरहेकाले त्यसलाई अन्त्य गर्न आफूहरू लागि परेको समेत ओलीको भनाइ छ। साथै अध्यक्ष ओलीले जेनजी पुस्ताको नाममा मुलुकमा द्वन्द्वमा फसाउने प्रयास भइरहेको समेत दोहोऱ्याएका छन्। के भन्दैछन् केपी शर्मा ओलीतर्फ लागौं।
देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ। यति अप्ठ्यारो देशमा आन्दोलनका नाममा, परिवर्तनका नाममा आगजनी, तोडफोड, हत्या, हिंसा, लुटपाट, आतंक यही भयो। आन्दोलनका नाममा अत्यन्तै कृत्रिम परिस्थिति खडा गरेर जनताबाट निर्वाचित पार्लियामेन्टको बहुमत कमान्ड गरिरहेको सरकारलाई असंवैधानिक ढङ्गले छोड्नु पर्ने एउटा परिस्थिति निर्माण गरियो र संवैधानिक लोकतान्त्रिक बाटोबाट संसदबाटै निकास निकाल्नु पर्ने ठाउँमा त्यस मार्गलाई छोडेर असंवैधानिक बाटोबाट, तरिकाबाट सरकार गठन गर्ने अलोकतान्त्रिक, असंवैधानिक, असंसदीय क्रियाकलापबाट अर्को च्याप्टरको प्रारम्भ गरियो। यो सरकार गठनदेखि फेरि अर्को च्याप्टर सुरु भयो। आन्दोलन भन्ने चिज, आगजनी, तोडफोड, लुटपाट सिद्धियो। त्यसको आडमा त्यस्ता देशहित विपरीतका नेपाली संस्कृति, नेपाली सभ्यता, नेपालको हित सबै कुरा विपरीतका, नेपालको जन, नेपालको धनको क्षति गराउने खालका क्रियाकलापलाई आन्दोलन, क्रान्ति, परिवर्तन जस्ता नामहरूबाट ग्लोरिफाई गर्ने खालका क्रियाकलापहरू र त्यसको आडमा असंवैधानिक र अराजकतातर्फ देशलाई धकेल्ने क्रियाकलापहरू, चुनाव गराउने, जहाँ पनि यो अधिनायकवाद सुरु हुन्छ, सुरुमा चुनाव यो मितिमा गर्ने भनेर घोषणा हुन्छ। विभिन्न देशमा हामीले देखेका छौँ। म्यानमारमा हामीले देख्यौँ, त्यहाँ पनि फलाना मितिमा चुनाव गर्ने भन्ने कुरा भयो, 5-6 वर्ष भयो त्यो मिति सरेको सरै छ। बङ्गलादेशमा 6 महिनाभित्र चुनाव गर्ने भन्ने कुरा भयो, तर 1.5 वर्ष अब फरवरीमा चुनाव नगराउने कुरा पनि उनीहरूका क्रान्तिकारी तथाकथित क्रान्तिकारी तर्कहरूले के देखिन्छ भने फेरि फरवरीमा, यो आउँदो फरवरीमा पनि चुनाव चाहिँ हुनेवाला छैन। त्यही अनुभव, त्यही सिलसिला नेपालमा पनि दोहोऱ्याउन खोजिएको छ। देशलाई द्वन्द्वतर्फ, तनावतर्फ, पारस्परिक द्वेष र घृणातर्फ फर्काउन खोजिएको छ। र यस्तो परिस्थिति यो अत्यन्तै राष्ट्रका निम्ति अनिष्टकारी परिस्थिति हो र यस परिस्थितिलाई निरन्तर रहन दिनु हुँदैन, लामो समय चल्न दिनु हुँदैन। यो उत्तरदायित्व
कारणमा यस कारण छ कि युवाहरूकै नाममा जेनजी भन्ने एउटा कम्प्युटर साइन्सको विकासको अवधिलाई मापन गरिएको अवधिलाई मान्छेको पुस्तासँग जोडेर जेनजी पुस्ता, जेनेरेसन जेड पुस्ता भनेर कम्प्युटरको त्यति बेलासम्मको लेटेस्ट पुस्ता 1997 देखि 1912 त्यति बेलासम्मको लेटेस्ट पुस्ता बनियो। त्यस बेलासम्मको त्यो लेटेस्ट पुस्ता थियो। अब भन्ने हो भने त्यो लेटेस्ट पुस्ता 15 वर्षको त्यो पुस्ता राखिएको थियो कम्प्युटर साइन्सको विकासको। त्यसभन्दा यता 13 वर्ष भइसक्यो। अब 2 वर्षमा त्यस हिसाबले अर्को पुस्ता हुन्छ, अर्को साल नै अर्को पुस्ता सकिने भनेको छ क्यारे। यो कुनै साइन्टिफिक मानव पुस्ता, ह्युमन जेनेरेसनलाई मापन गर्ने कुनै साइन्टिफिक कुरो होइन। यो ह्युमन जेनेरेसनसँग अथवा मानवीय विकासको कुनै अवधिसँग जोडिने कुरा होइन। यो युवाहरूको नाम भजाउनलाई, युवाहरूलाई सेन्टिमेन्टमा ल्याउनका लागि, युवा सेन्टिमेन्ट भड्काउनका लागि जेनेरेसन जेड सजिलाका लागि जेनजी भनेर यो चलाइयो। र युवाहरूले राम्रा मागहरू राखेर, युवाहरूका मागहरू राम्रा थिए, ती राम्रा मागहरू राखेर युवाहरूले भाद्र 23 गते आह्वान गर्नुभएको थियो र माइतीघर मण्डलादेखि नै युवाहरूसँग आन्दोलन र मुद्दा माग खोसाखोस चलिरहेको थियो। युवा जो जेनजीका नाममा आएका थिए उनीहरूका हातबाट माइतीघर मण्डलामा उनीहरू पुग्नभन्दा अगाडिदेखि त्यहाँ मुद्दा खोज्ने, माग खोज्ने, आन्दोलन खोज्ने तत्त्वहरू त्यहाँ जम्मा भइसकेका थिए। अझ युवाहरूले जसो तसो होटल एभरेस्टको अगाडिसम्म आन्दोलनलाई पुर्याएका थिए, प्रदर्शनलाई पुर्याएका थिए, मागहरूको नाराहरूको कुरालाई त्यहाँसम्म पुर्याएका थिए। त्यसपछि निषेधाज्ञा तोड्ने, ब्यारिकेड तोड्ने, अवज्ञा गर्ने र भिडन्तको राजनीति लिने र युवाहरूका जो जायज मागहरू थिए तिनीहरूलाई भुइँमा छेदविच्छेद हुने गरी पछार्ने र अरू उग्रवादी धारणा र माग र क्रियाकलापका साथ अगाडि बढ्न खोज्ने प्रयासहरू अगाडि बढे। त्यसो भएर युवाका नाममा विध्वंस अरूले नै मचाए, तर युवाका नाममा त्यसलाई अहिले पनि जेनजी आन्दोलन भन्दैछन्। 24 गते देशभरि जुन आगलागी भयो, तोडफोड भयो, अगाडिदेखि म्याप बनाइ बनाइकन 23 गतेको गोली चलेको घटनासँग सम्बन्धित गरेर होइन, किनभने 21, 22, 20, 19 तिरै विभिन्न व्यक्तिका घरहरू पोइन्ट गरी गरी अगाडि नैदेखि सर्वे गरेर विभिन्न व्यक्तिका देशभरि कहाँ कहाँ कुन कुन पार्टीका को को मान्छे छन्, कसको घरमा आगो लगाउने र त्यसलाई सबै एयरड्रप गरेर चिन्ह लगाइएर पठाइएको छ। यसको अर्थ त्यस दिनको प्रतिक्रिया होइन, त्यो सबै एउटा तयारीको पाटो थियो। यसो भएको हुनाले युवाहरूकै नाममा यसो भएको हुनाले नेपाली युवाहरूले अब आफ्नो भविष्य, आफ्नो देशको भविष्य, आफ्ना भाइ बहिनीहरूको भविष्य, आउँदो सन्ततिको भविष्य सुरक्षित देश, शान्तिपूर्ण देश।
दर्शकबिन, यता नेकपा एमालेका नेता महेश बस्नेत पनि वर्तमान परिस्थिति विरुद्ध दह्रो रूपमा उत्रिएका छन्। देशलाई अस्थिरताको भुङ्ग्रोमा हाल्ने जुन दुष्कर्म भयो केपी ओलीबाट, सो कदमका कारण जेनजी आन्दोलन भयो। त्यसैको बलमा अन्तरिम सरकार बन्यो। यो सरकारभन्दा कसैलाई बिजेको छ भने त्यो हो नेकपा एमाले। सरकार विरुद्ध अनेकन विष बमनमा लागिरहेको एमालेको प्रक्रियाको निरन्तरतामा नेता बस्नेत अब्बल देखिएका छन्। के भन्दैछन् नेता महेश बस्नेततर्फ लागौं।
जेनजी आन्दोलनको मागलाई प्रतिनिधित्वको हिसाबमा सम्बोधन गर्ने पार्टी बनेको छ र हामी आउँदो महाधिवेशनमा यसलाई पुरा गर्दैछौँ। अब तपाईहरुले हिजो हामीले प्रदेशमा 10%, जिल्लामा 15% र स्थानीय कमिटीहरूमा 20% 40 नभएका युवाहरूको प्रतिनिधित्व कुरा गरेका छौँ। यसपालिको केन्द्रीय कमिटीमा कति प्रतिशत 40 वर्ष नपुगेका युवाहरूलाई लाने हो त्यो कुरा क्षितिज थेबे मार्फत तपाईहरुले यो बैठकको निर्णयबाट तपाईले त्यहाँ लग्नुपर्छ। यसको लागि म तपाईलाई त्यो अनुरोध गर्न चाहन्छु। यो बैठक पछाडि जेनजी आन्दोलनले उठाएका मुद्दाहरू र विगतमा युवा सङ्घले उठाएका मुद्दाहरू, कोही नयाँ आन्दोलन उठाएको छैन। विदेशमा रहेका युवालाई भोटिङ राइट्स दिनुपर्छ भन्ने मुद्दा राष्ट्रिय युवा सङ्घ नेपालले उहिले उठाएको। म युवा सङ्घको अध्यक्ष हुँदै लाहानदेखि नै हामीले त्यो कुरा मुद्दा उठाएको। 16 वर्ष उमेर पुगेका युवालाई मताधिकारको कुरा हामीले उहिले उठाएको। युवालाई कि रोजगार दे कि बेरोजगार भत्ता दे भन्ने हाम्रो उहिले मुद्दा हो। नेपालको युवा आन्दोलनको मुद्दा उठाउने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल हो। युवा बैंक हाम्रो कारणले के अरे युवा बैंक बनाउने हाम्रो कन्सेप्ट छ। युवा स्वरोजगार कोषको स्थापना गराउने कुरादेखि लिएर युवा नीति बनाउने, युवा परिषद बनाउने, युवा मन्त्रालय बनाउने कुरामा अतुलनीय योगदान राष्ट्रिय युवा सङ्घ नेपालले दिएको छ। जेनजी भाइ बहिनीहरूले उठाएका मुद्दा सहित आउँदो महाधिवेशनमा युवा आन्दोलनका मुद्दालाई क्वाइन गर्ने जिम्मा तपाईँहरूको हो। त्यसो भएको हुनाले तपाईँले यो विषयलाई पनि यो बैठकबाट पास गरेर जानुपर्छ भन्ने कुराको सुझाव दिन चाहन्छु। र तपाईहरूले अर्को महत्त्वपूर्ण गर्नुपर्ने कुरा चाहिँ के छ भने आज टोल टोल गाउँ गाउँमा एउटा सुरक्षाको स्थिति कमजोर भएको छ, जनताको मनोबल गिरेको छ। त्यही भएर राष्ट्रिय युवा सङ्घ नेपालले टोल सुरक्षा समिति निर्माण गर्नुपर्छ। अघि मैले भनेको युथ भोलिन्टियर फोर्सलाई हामी स्थानीय तहसम्म लैजान्छौँ। भोलि नै हामी भन्दा हामी बसेर बैठक बसेर यसको विधानको खाका लगभग तयार गरेका छौँ। हाम्रो के अरे महासचिव महेश चौलागाई सहित एउटा टिममा हामीले जिम्मा दिएका छौँ र त्योभन्दा तल ओडा र टोलमा राष्ट्रिय युवा सङ्घ नेपालले त्यहाँको पार्टीसँग समन्वय गरेर टोल सुरक्षा समिति तपाईँले निर्माण गर्ने र कुनै पनि टोलमा अपराधिक गतिविधि अनावश्यक हरकत गर्न कामलाई रोक्ने र चोर डाका अपराधी लुटेर आयो भने उनीहरूलाई समाएर प्रहरी कहाँ बुझाउने। यो कुरा गरिरहँदा हामीले राज्यका समानान्तर अभ्यास नगर्ने, हामी मुद्दा हेर्दैनौँ, फैसला गर्दैनौँ, हामी निवेदन बुझ्दैनौँ, हामी जनताको मनोबल भएर काम गर्छौँ, जनताको दबेको आवाज उठाउँछौँ, जनताको प्रतिरोधी क्षमता बढाउँछौँ र जनतालाई न्याय दिनको निमित्त, जनतालाई साथ दिनको निमित्त तपाईँले टोल सुधार समिति निर्माण गर्ने। त्यसै गरी अनेरा सोभिउका भाइ बहिनीहरूलाई तपाईँले सहयोग गर्ने। अनेरा सोभिउको भाइ बहिनीहरूले डिजिटल जेनेरल फोर्स के डिजिटल जेनेरेसन फोर्स, हामीले यो जेनजी नामलाई फेर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। मैले धेरै ठाउँमा उदाहरण दिएको छु। घुमुवा प्रहरी भन्ने नेपाल प्रहरीमा धेरै बदनाम छ। प्रहरीले आफूलाई घुमुवा प्रहरी भन्न चाहँदैन। त्यही भएर यो जेनजी पुस्ता धेरै बदनाम भएको छ यो आन्दोलनको ध्वंसले। त्यही भएर अब जेनजी पुस्ता होइन, डिजिटल जेनेरेसन पुस्ता भन्यो हामीले। प्रचण्डजीले पहिला घोषणा गरे हामी बनाउँछौँ, यद्यपि उनले बनाएका छैनन्, त्यो मुखले मात्रै बनाएका हुन्।
अब अनेरा सबैका साथीहरूलाई समेटेर प्रत्येक टोल टोलमा डिजिटल जेनेरेसन फोर्स निर्माण गर्ने, यसको लागि युवा सङ्घका नेताहरूले पहल गर्ने। यो दुईटा महत्त्वपूर्ण सङ्गठनात्मक कामको जिम्मेवारी तपाईँको काँधमा आएको छ र यो मुलुकमा फेरि पनि विकास र समृद्धि, फेरि पनि राष्ट्रिय एकता, फेरि पनि नेपाली जनताको सार्वभौमसत्ता जोगाउने कुरामा हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेकपा एमाले खेलेको भूमिकालाई पूर्ण साथ समर्थन र सहयोग गर्दै बदलिँदो परिवेशमा नेपालको युवा आन्दोलनको नेतृत्व गर्दै अब युवा आन्दोलनको नयाँ कार्यदिशा तय गर्दै त्यसका कार्यभारहरू तपाईँहरूले सम्हाल्दै बोक्दै तपाईँ 101 क्रिम क्याडरहरू यो मुलुकको भविष्यको निमित्त तयार हुनको निमित्त यो फोरमले काम गरेको छ। विरोधीहरूले गाली गरेको कुरामा तपाईँहरू धेरै चिन्ता लिनु पर्दैन। जसको शक्ति छ, जसको तागत छ, त्यसैले गाली गर्ने हो। केही विदेशी डिप्लोमेटहरूसँग म हिजो अस्ति बसेको थिएँ, उनीहरू भन्दै थिए अहिले त कि जेनजी आन्दोलनको चर्चा छ कि एमाले र युवा सङ्घको चर्चा छ। ठिक हो, अहिले मुलुकमा दुईटा चर्चा छ, कि जेनजी आन्दोलनका राम्रा या नराम्रा पक्षको चर्चा छ कि नेकपा एमाले र युवा सङ्घको चर्चा छ। यही हो हाम्रो उपलब्धि, यही हो हाम्रो शक्ति, यही हो हाम्रो स्ट्रेन्थ। यसलाई जोगाएर समग्र मुलुकको हितको निमित्त लाग्नको निमित्त यो बैठक प्रभावकारी होस्। मैले यिनै शुभकामना तपाईँहरूको सामु दिँदै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन।
दर्शकवृन्द, जुन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री थिए, उनकै बेलामा सामाजिक सञ्जाल बन्द गरिए पछाडि जेनजी पुस्ता जसको विरोधमा शान्तिपूर्ण आन्दोलनमा होमिएका थिए, तर भाद्र 23 गते जसरी सरकारी सुरक्षाकर्मीका तर्फबाट गोली प्रहार भयो, जसमा 22 जनाको जो निधन भयो, त्यसका विरुद्धमा 24 गते देशमा ठुलै आन्दोलन भयो, जसमा सबै गरेर 76 जनाको मृत्यु हुन पुग्यो। जसले अधिनायकवादको आफ्नै तर्फबाट सङ्केत प्रस्तुत गरेको थियो, त्यही पार्टी नेकपा एमाले अहिले अन्तरिम सरकारलाई अधिनायकवाद सुरु भएको टिप्पणी गरेको छ। लोक लज्जालाई पनि ख्याल नगरिकन एमाले जसरी अगाडि बढिरहेको छ, आम मानसपटलमा जसरी तौलिनु र जोखिनुपर्छ वर्तमान देशको परिस्थिति हेरेर त्यो सुविवेकमै छ। पछिल्लो देशमा विकसित घटनाक्रम पश्चात दिल्ली पुगेका मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले सुकुम्बासीको साथ खोजेका छन्। काठमाडौँका मेयर बालेन शाहले सुकुम्बासीलाई दुःख दिएको भन्दै जो घर भत्काउन आउँछ त्यसलाई लखेट्नु पर्ने उनको भनाइ छ। काङ्ग्रेस, एमाले, माओवादी र बालेनले सुकुम्बासीलाई भोट बैंकका रूपमा प्रयोग गरेको भन्दै आफू भोट माग्न नआएको बताए। उनले आफूलाई सुरक्षा दिने भए यही बस्तीमा नै बस्न तयार रहेको समेत बताएका छन्। साथै उनले शिक्षा मन्त्री बब्लु गुप्ताले बालेनको टिमलाई 2 करोड बुझाएर मन्त्री बनेको समेत बताएका छन्। लागौं मेडिकल व्यवसायी दुर्गा प्रसाईतर्फ।
तपाईँको भट्काइसक्दा त्यहाँ घुरुरु पुग्नु न, उसको थालिहाल्नुहोस्, गरगरे जानुहोस् त खुँडा खुकुरी लिएर, अनि उसको बुढीलाई निकाल्नुहोस् त बाहिर। उसको बुढीको गाडी एकछिन रोकिराखेर सिंहदरबारमा आगो लगाउने। उसको बच्चा चाहिँ बच्चा, तपाईँहरूको बच्चा बच्चा होइन, उसको श्रीमती चाहिँ श्रीमती, तपाईँहरूको श्रीमती श्रीमती होइन। ऊ चाहिँ मान्छे, तपाईँ चाहिँ मान्छे होइन। म बालेनलाई भन्छु त, बालेनजी तपाईँको दम छ भने नि बाल मन्दिर उठाउनुहोस् न पहिला, बाल मन्दिर खाली गर्नुहोस्। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, जसले तपाईँको घर भत्काउन आउँछ, यत्रो हुनुहुँदो रहेछ त यहाँ, कति कति हुनुहुन्छ यहाँ भूमिविहीन कति हुनुहुन्छ? यहाँ 800 धुरी भने काठमाडौँभरि कति छन्? अनि सरस्वती पर्सी भनेपछि त त्यसै पनि सरस्वती भनेपछि त झन्डै 2 लाख जति मान्छेहरू छन् त। अनि अस्तिको आन्दोलनमा त्यति मान्छे थिएन नि त। जसले घर भत्काउन आउँछ त्यसैको घर घर भत्काउनुहोस्, जसले लसार पसार गर्छ उसैको बुढीलाई लसार पसार गर्नुहोस्, अनि चेतना खुल्छ। कुरा बुझ्नुभयो के? के बुझ्नुभयो तपाईँहरूले? हो हो।
त्यही होइन, किनभने देश त सिद्धियो, देश त सिद्धियो होइन। यही तरिकाले हो भने, यही व्यवस्था रहिन्जेलसम्म हो भने, यो व्यवस्था परिवर्तन भएन, हामीले भनेको कुरा पुरा भएन भने मैले के भने, गरिबको 20 लाख भन्दा मुनिको ऋण मिना गरिदिउँ, यी गरिबले तिर्न सक्दैन। 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका देऊ, घर लिलाम नगरिदेऊ। कतिको घर लिलाम भएर अब सुकुम्बासी भएका छन्। म बालेनलाई भन्छु त, बालेनजी तपाईँको दम छ भने नि बाल मन्दिर उठाउनुहोस् न पहिला, बाल मन्दिर खाली गर्नुहोस्, पशुपतिको खाली गर्नुहोस्। तपाईँले साँच्चै आमाको दुध पिएको छ भने बालेनजी, बसन्त चौधरीले हडपेको छ नर्विक हस्पिटल, त्यो खाली गरेर देखाउनुहोस् त, अनि यो सुकुम्बासी खाली गर्न आउनुहोस्। कुरा भन्नुभयो के? तपाईँलाई भन्ला भन्दाखेरि लाग्ला गाली गर भनेर, गाली गरे होइन, सभ्य तरिकाले भनेको, सम्झाएको। गरिबको घर भत्काउँदाखेरि नि कतै तपाईँको घर पो भत्किने हो कि त्यो पनि ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि यो दुर्गा प्रसाईले उचालो, दुर्गा प्रसाईले बौकायो भनेर तपाईँहरू नलाग्नुहोस्। त्यसले गर्दाखेरि तपाईँ लगायत तपाईँको टिमलाई के भन्छु भनेदेखि, तपाईँको टिम एउटा यस्तो टिम छ सोसियल मिडियाबाट अहिले देख्नु भएन 48 करोड केमा घोटाला। अहिलेका अर्थमन्त्रीले पहिला केपी ओलीले एनसिएलाई कर छुट दिए जस्तो यसपालि उसलाई छुट दिएछन्। त्यहाँ गयो होइन, अनि कुन चाहिँ गतिलो मान्छेहरू छ यहाँ? त्यसले गर्दाखेरि तपाईँहरूमाथि जुन अन्याय र अत्याचार हुँदैछ त्यो हुन दिनु हुँदैन, हुनु हुँदैन। र उहाँहरूलाई के भन्छु भने पहिला बाल मन्दिर खाली गर्नुहोस्, बसन्त चौधरीको नर्विक हस्पिटल खाली गर्नुहोस्, अनि तपाईँहरू सुकुम्बासीतिर आँखा लाउनुहोस्। सुकुम्बासीमा आँखा लाउनुभन्दा अगाडि, यी भूमिविहीनमाथि आँखा लाउनुभन्दा अगाडि उहाँहरूलाई तपाईँसँग बजेट छ, राम्रो खालको घर बनाइदिनुहोस्, यहाँ हिँड्ने बाटो बनाइदिनुहोस्, बिजुली पुर्याइदिनुहोस्, खानेपानी पुर्याइदिनुहोस्, खानेपानी पुर्याइदिनुहोस् भन्दै म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने, म अहिले पनि भन्छु, अब आउने मङ्सिर 7 गतेदेखि हामीले तपाईँहरूलाई बचाउने मान्छे पूर्वबाट उदय भएको छ। मैले अघि भने यो गरिबहरूको मान्छे हो, यो जोगी हो। दुर्गा प्रसाई भनेको लुगा नलगाएको जोगी हो, पहेँलो लुगा नलगाएको जोगी हो। म तपाईँहरू भन्नुहुन्छ भने म यहीँ आएर बस्न तयार, तपाईँहरू मेरो सुरक्षा दिनुहुन्छ भने तपाईँहरू कहाँ आएर बस्न तयार। मलाई पुग्यो घरहरू, मलाई सबै कुरा पुग्यो, म सबै कुरा पुगेको मान्छे। तर म आज तपाईँहरूसँग सडकमा आउन चाहन्छु, तपाईँहरूलाई बचाउन चाहन्छु। त्यसले गर्दाखेरि मङ्सिर 7 गतेदेखि हुने जुन नेपाल बन्द अनिश्चितकालीन यो व्यवस्था परिवर्तन भएन भने त तपाईँहरूलाई लखेटेको लखेटे। कुरा भन्नुभयो, के भन्नुभयो तपाईँहरूले? हो, त्यसले गर्दाखेरि मङ्सिर 7 गते यी यसरी दोकान खोल्ने होइन, सबै बन्द गर्ने। ग्यास राख्नुहोस् आफ्ना घरमा, चामल केही राख्नुहोस् र बाहिरबाट आउने मान्छेलाई पनि यसो भात पकाएर खुवाउने व्यवस्था गरिदिनुहोस्। र यो व्यवस्था फ्याँकेका भोलिपल्टदेखि लघुवित्त सहकारीका 20 लाखभन्दा मुनिका ऋण त्यही दिन मिना हुन्छ। तपाईँहरूले बुझ्नुहोस्, पैसो कहाँबाट आउँछ, कसरी मिना हुन्छ भनेर सोध्छन्। पैसा जति जम्मै लटीपटी 100 जनाले पोको पारेर राखेका छन्, तिनीहरूलाई लात हानेर तिनीहरूको पैसाबाट तपाईँहरूको घर बनाउने हो, तपाईँहरूको ऋण मिना गर्ने हो। कुरा बुझ्नुभयो? के भन्नु? र अहिले तपाईँले हेर्नुहोस् बजारमा यी ब्याङ्कहरू ढल्दैछन्। मैले भनेको थियो सबैभन्दा पहिला ब्याङ्क ढल्नुपर्छ। यो सामन्तहरूको लिगल्ली अखडा हो, त्यो कानुनी रूपले नेपालीहरूलाई लिलाम गर्ने अखडा थियो ब्याङ्क। ब्याङ्क थिएनन्। अब यी ब्याङ्कहरू ढल्नुपर्छ। यी ब्याङ्कहरू ढल्ने बित्तिकै सामन्तहरू ढल्छन्। सामन्तहरू ढल्ने बित्तिकै हामी गरिबको जो सर्वहारा वर्ग छ, भूमि मान्छे छ, जो उत्पीडन वर्ग छ, यिनको उदय हुन्छ, यिनको जित हुन्छ। र तपाईँहरूले आजदेखि के सम्झिनुहोस् भने हामी सुकुम्बासी हौँ भन्ने नसम्झिनुहोस्। हामी भूमिविहीन हौँ, हामीसँग भूमि छैन, तर नेपाल हाम्रो हो।
जहाँ खाली छ त्यहाँ बस्ने हो, जसको हो जहाँ खाली छ त्यहाँ बस्ने हो, जसको हो। तपाईँलाई एउटा कुरा भन्छु, इन्डियामा फुलनदेवी भन्ने डाकु थिइन् क्या, धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन् क्या। डाकामा पनि त्यो धर्म थियो, डाकामा। यी त के हुनु हो नेपालका नेताहरू, गरिबलाई लुटेर धनी बनाउने मान्छे। त्यसले गर्दाखेरि अब हामीले व्यवस्था परिवर्तन गर्नु छ। यो व्यवस्था परिवर्तन गर्ने उसमा अभियानमा, आन्दोलनमा तपाईँहरू बन्द गर्ने कि नगर्ने र गराउनुहुन्छ कि हुँदैन? तपाईँहरूले 5 दिन, 10 दिन, 15 दिन चुप लागेर घरमा बसेर सडकमा गएर हामी आर्मी क्याम्प हेरौँला, सिंहदरबार घेरौँला, बालुवाटार घेर्ने, हामी तोडफोड नगर्ने। तोडफोड त उनीहरूले गरे, हामीलाई गर्नु छैन। भट्काउनेको नाइके त बालेन हुन्। भत्काउँदा भत्काउँदा भत्काउँदै सिंहदरबारमा आगो लगाइदिए। अब लगाउन बाँकी केही छैन। बाँकी नभएर तपाईँहरूलाई आगो लगाएर खेद्न खोजेको, भट्काएर खेद्न खोजेको। त्यसको लागि तपाईँहरू जतिखेर पनि लड्न, जुन अवस्थामा पनि लडेर बस्नलाई तयार गर्नुहोस्। तपाईँको भट्काइसक्दा त्यहाँ घुरुरु पुग्नु न, उसको थालिहाल्नुहोस्। तपाईँहरू पुगिहाल्नुहोस्, गरगरे जानुहोस् त, खुँडा खुकुरी लिएर घरमा जानुहोस् त, अनि उसको बुढीलाई निकाल्नुहोस् त बाहिर। उसको एकछिनलाई उसको बुढीको गाडी एकछिन रोकिराखेर सिंहदरबारमा आगो लगाउने। उसको बच्चा चाहिँ बच्चा, तपाईँहरूको बच्चा बच्चा होइन। उसको श्रीमती चाहिँ श्रीमती, तपाईँहरूको श्रीमती श्रीमती होइन। ऊ चाहिँ मान्छे, तपाईँ चाहिँ मान्छे होइन। त्यसले गर्दाखेरि उनीहरूले सिकाएको होइन घरमा आगो लगाउन, उनीहरूले नै सिकाएको हो नि त, हो कि होइन? हामीले सिकाएको होइन नि। त्यसले गर्दाखेरि तपाईँहरूलाई बचाउन नागरिक अभियान आइसकेको छ, हामी आइसकेका छौँ। हिम्मत नहार्नुहोस्। सम्पूर्ण काठमाडौँभरिका, नेपालभरिका सुकुम्बासी भूमिविहीनहरूलाई, सुकुम्बासी भनेपछि भूमिविहीनहरूलाई के भन्छु भने व्यवस्था परिवर्तन गरौँ। भूमिको व्यवस्था गराउने जिम्मा दुर्गा प्रसाईले लिन्छ, दुर्गा प्रसाईले लिन्छ। कुरा भन्नुभयो? मलाई भोट चाहिएको होइन, तपाईँहरूलाई भूमि एउटा कमसेकम पनि भूमि दिलाउन पाइएन। मैले बुझेको छु समस्या सबैको। तपाईँहरूलाई त भोटमा मात्रै प्रयोग गरे, मैले भोटको लागि भनेको छैन। व्यवस्था परिवर्तन गरौँ, सबै ठिक हुन्छ। मैले बोलेको कुरा पुग्यो होइन? ठ्याक्कै यो हुन्छ, अब यो हुन्छ, यो हुन्छ, यो हुन्छ, पुग्यो होइन? हो, त्यसले गर्दाखेरि आजदेखि एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, केही होइन। आजदेखि हामी के भनेदेखि नागरिक हौँ। राष्ट्र, राष्ट्रियता, पहिला राष्ट्र बचाउँ, त्यहाँबाट राष्ट्रियता बचाउँ, त्यहाँबाट नागरिक बचाउने, तपाईँहरू सबैलाई बचाउने हो। धर्म बचाउँ, संस्कृति बचाउँ। बुझ्नुभयो के? बचाउने अभियानको तपाईँहरू सबै सदस्य बन्नु, तपाईँहरूको भलो हुन्छ। त्यो भन्दै अहिले बिहान पनि यति भेला भइदिनु हो र दुई शब्द राख्ने एउटा वातावरण बनाइदिनु भयो आयोजक कमिटी साथै पत्रकार साथी।
दर्शकवृन्द, सुकुम्बासी बस्ती जो स्थानान्तरण गर्नका लागि जो सार्वजनिक जग्गा हडपेर बसेको सुकुम्बासी बस्ती छ, त्यो बस्तीलाई अन्यन्त्र स्थापित गर्नका लागि सरकारका तर्फबाट एउटा आवास निर्माण गरेर स्थानान्तरण गर्न खोजिएको थियो। तर सुकुम्बासी बस्तीमा आश्रित सुकुम्बासी बस्तीका हकवालाहरू जो नगइसके पछाडि ती संरचनाहरू अन्य कामका लागि उपयोगमा आएका छन्। सरकारले शिक्षक, प्राध्यापक र कर्मचारी राजनीतिक दलमा संलग्न भए कारवाही गर्ने चेतावनी दिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले गम्भीर ध्यानाकर्षण गराउँदै दलमा संलग्न भएको पाइएमा कारवाही गर्ने चेतावनी दिएका हुन्। शिक्षकलाई राजनीतिक गतिविधिमा संलग्न हुने अधिकार कानुनतः नरहेको र राजनीतिक गतिविधिमा संलग्न भएको पाइएमा पदबाट बर्खास्त गर्न सकिने सम्मका कानुनी कारवाही हुने उनले बताएका छन्। शिक्षक, प्राध्यापक तथा कर्मचारीका विभिन्न सङ्घ सङ्गठनहरूलाई मन्त्रालयले मान्यता नदिने निर्णय भएको मन्त्री पुनले जनाएका छन्। शिक्षक, प्राध्यापक तथा कर्मचारीहरूले पेसागत आचरण र कर्तव्य विपरीत राजनीतिक गतिविधिमा संलग्न भएको र शैक्षिक गुणस्तर खस्किएको गुनासो आएको पुनको तर्क छ। दर्शकवृन्द, यी विविध विषयवस्तुसँगै आजका लागि कार्यक्रम न्युज टुडेबाट बिदा माग्नै पर्ने बेला भएको छ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।